मैले गएको 41 वर्षमा धेरै पटक आइसियु भेन्टिलेटरमा राखिएको जस्तो जटिल समस्याग्रस्त व्यक्तिलाई पनि यदि त्यो व्यक्ति मङ्गलको महादशा, अन्तर्दशा वा प्रत्यन्तर दशामा बिरामी परेको रहेछ भने त्यस्तो व्यक्तिलाई फगत रातो रङको गुलाबको फूलको प्रयोगद्वारा होसमा ल्याउन सक्षम भएको छु। यस विषयमा मेरा धेरै भिडियोहरू मेरो एकाउन्टमा छन् नै। धेरैले यस विषयको रहस्यलाई उद्घाटित तुल्याइदिन अनुरोध गर्नुभएकाले मङ्गल ग्रहको बेजोड उपचार रातो गुलाबको फूलको प्रयोगबाट कसरी सम्भव हुन सक्दछ भन्ने विषयमा केही विवेचना गर्न चाहन्छु। जुन व्यक्तिको जन्माङ्ग पत्रिकामा मङ्गल ग्रह बढी स्ट्रङ हुन्छ त्यस्तो व्यक्ति आर्मी, प्रहरी, खेलाडी बन्न पुग्दछ। अपरेसन गर्ने चिकित्सक, जडीबुटीको काम गर्ने वैद्य, जग्गाका ठुला कारोबारी र जमिनबाट तेल झिक्ने गल्फ कन्ट्रिज सम्बद्ध जनसमुदाय, स्टन्टबाज, धामी, झाँक्री, टुना, टोटका, सम्मोहन कार्यमा संलग्न व्यक्तिहरू पनि मङ्गलकै ऊर्जाका कारणबाट अलि बढी प्रेम आकांक्षी रहेका हुन्छन्। हाम्रो अनुभवबाट सिद्ध भएकै कुरा हो कि एक्स्ट्रा लभ अर्थात् अतिरिक्त प्रेम अर्थात् फाउ प्रेमको भावना जागृत गर्नमा मङ्गल ग्रहले नाइके भएर काम गर्दछ। मैले कतिपय भिडियोहरूमा मङ्गल ग्रहलाई यङ ह्यान्डसम बोय र शुक्रलाई यङ ब्युटिफुल गर्ल भन्ने गरेको छु, जुन कुरा मेरो भिडियोलाई फलो गर्ने महानुभावहरूलाई जानकारीमा रहेकै कुरा हो। प्रेममा प्रेमीलाई आफ्नो प्रेमको भावना, इच्छा र प्रस्ताव रातो गुलाबबाटै व्यक्त गरिन्छ। यसको सशक्त उदाहरणको रूपमा हिजो आज प्रेम दिवसको नाम दिइएको भ्यालेन्टाइन डेमा रातो गुलाब नै प्रयोग हुनु गरिनुलाई प्रस्तुत गर्न सकिन्छ। मङ्गल ग्रह र रातो गुलाबमा रातो रङको समानता हुन्छ। मङ्गललाई विज्ञानले रातो ग्रह भन्दछ। यसको माटो रातो हुन्छ। यसको सतहमा आइरन अक्साइड अर्थात् खिया पाइने हुँदा फलाममा खिया लाग्दा जसरी फलाम रातो देखिन्छ त्यसरी नै मङ्गल ग्रह पनि रातो देखिन्छ। ज्योतिषशास्त्रले पनि मङ्गललाई अग्निकारक ग्रह भन्दछ र यसलाई रातो रङद्वारा सङ्केत गर्दछ। मङ्गल ग्रहको पूजा दान आदि गर्दा रातो अक्षता, रातो फुल र रातै कपडा प्रयोग गरिन्छ। मङ्गल ग्रहसँग जोडेर हेरिने देवताहरू जस्तै हनुमान, गणेशलाई पनि रातै रङ मन पर्दछ। रातो गुलाब पनि रातै रङको हुन्छ। यसर्थ मङ्गल ग्रह र रातो गुलाबमा रङको समानता पनि रहेको हुन्छ। गुलाब प्रेमको प्रतीक हो भन्ने कुरा मैले माथि बताइसकेकै छु। मङ्गल ग्रहको जन्म माता पृथ्वीबाट भएको भन्ने ज्योतिषीय दृष्टिकोण छ। पूर्वीय सनातन वाङ्मयलाई अध्ययन गर्दा पनि भगवान विष्णुले वराह रूप धरेर पृथ्वीलाई पातालमा डुबाइएको अवस्थाबाट उद्धार गरेपछि भगवान विष्णु उप भक्तिनी पृथ्वी माताले प्रेम, प्रणय र सन्तानको अपेक्षा समेत राखेको कारणबाट भगवान विष्णुले प्रेम परवश भएर पृथ्वीलाई मङ्गल ग्रहलाई सन्तानको रूपमा प्रदान गर्नुभएको पाइन्छ। यद्यपि यस विषयमा भिन्न प्रसङ्गहरूमा भिन्न प्रकृतिका कथाहरू पनि पाइन्छन्। यसरी हेर्दा पनि मङ्गल र रातो गुलाब दुवै प्रेमको कारक, सङ्केत र अभिव्यक्तिकै रूपमा दृष्टिगोचर हुन्छन्। ताप र अग्निको अभिव्यक्ति र भावनाको दृष्टिबाट हेर्दा मङ्गलले अग्नि, ताप, आक्रोश, क्रोध जस्तो तातो भावनालाई व्यक्त गर्दछ भने रातो गुलाबले तातो प्रेम, सौन्दर्य, आकर्षण र कामुकतालाई व्यक्त गर्दछ। बिना अग्नि शरीरमा काम वा यौन उत्तेजना उत्पन्न हुन सक्दैन। अति चिसो ठाउँ रुसी क्षेत्र साइबेरियाका चराहरू आफ्नो यौन चाहना पुरा गर्न र सन्तानोत्पत्ति गर्न ठिक्क ताप भएको क्षेत्र नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षमा आउँदछन्। क्रोध र प्रेम यी दुवैको जडमा तातोपना वा अग्नि क्रियाशील रहेको हुन्छ। हामी नेपालीहरू विश्वकै शान्तिकामी प्रेमी अर्थात् रातो गुलाब जस्ता छौँ। हामीले अवलम्बन गरेको विश्व दर्शन वसुधैव कुटुम्बकम, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमयले निरन्तर माथि उठ्ने उच्चताको भावनालाई अभिव्यक्त गर्दछ। सबै पञ्चतत्त्वहरू समान महत्त्वका भए तापनि निरन्तर माथि उठ्ने भावना केवल अग्निमा मात्र हुन्छ। पृथ्वी समानान्तरगामी हुन्छ भने जल अधोगामी हुन्छ। अग्नि हरेक स्थान र परिस्थितिमा माथि नै उठ्दछ, दायाँ बायाँ वा तलतिर जाँदैन। यसर्थ हामीहरू अग्निहोत्री हौँ। हामी आफूले खाने खाना पनि अग्निमा नचढाई आफू भोजन गर्दैनौँ। मानिस आमाको त्रिकोणिक तातो योनिबाट जन्मन्छ र मर्दा पनि मुखमा दावाग्नि लगाइएर उसको लासलाई आगोद्वारा सद्गत गराइन्छ। हाम्रा प्रत्येक कार्यहरू अग्नि प्रधान हुन्छन्। हरेक कर्मकाण्ड गर्दा हामी दियो बालेर अर्थात् अग्नि बालेर सुरु गर्दछौँ त अन्त्य पनि हवन गरेर अर्थात् अग्नि बालेर नै गर्दछौँ। हामी अग्निहोत्री नेपालीको राष्ट्रिय झण्डा नै अग्निलाई सङ्केत गर्ने त्रिकोणिक छ। हामी संसारकै शान्त र प्रेमी बुद्ध पनि हौँ र संसारकै वीर गोर्खाली पनि हौँ। यसर्थ प्रेमको प्रतीक रातो गुलाब र वीरता तथा अग्निको प्रतीक मङ्गल ग्रहमा एक प्रकारको पर्यायवाचीगत समानता रहेको पाइन्छ। यसर्थ तपाईहरू पनि मङ्गल ग्रह नीच, शत्रुगृही वा अन्य कुनै तौरबाट अति कमजोर वा तीव्र नकारात्मक प्रभावी भएर रहेको छ भने त्यसको उचित उपचार वा सटिक व्यवस्थापन रातो रङको गुलाबको फूलबाट गर्न सक्नुहुन्छ। कुनै अति बिरामी व्यक्ति यस्तै परिबन्ध परी मङ्गलकै दशामा सिकिस्त हुन पुगेको छ भने त्यो मङ्गल ग्रह विराजित भावसँग सम्बद्ध व्यक्ति बाबु, आमा, दाजु, भाइ, दिदी, बहिनी, मामा, काका, सासू, ससुरा, ज्वाइँ वा साथीद्वारा कुनै मङ्गलबारको दिन आफू दक्षिणतिर फर्केर कुनै शिवलिङ्गमा 21वटा रातो रङको गुलाबको फूल चढाएर मङ्गल ग्रहलाई सम्झेर भोलेनाथ समक्ष त्यस्तो व्यक्तिको आरोग्य प्राप्ति र जीवन रक्षाका निम्ति कातर प्रार्थना गराइएमा त्यस्तो व्यक्तिलाई मङ्गल ग्रहको दोष, दशा र क्रूरताबाट बचाउन सकिन्छ। आफ्नो निम्ति सम्बन्धित जातकले आफैले यो विधि अपनाउनु झन बढी प्रभावकारी हुनेछ। यसर्थ मङ्गल ग्रह र रातो रङको गुलाबको फूलमा एकदमै नजिकको सम्बन्ध हुन्छ र मङ्गल ग्रहको उपचारको निम्ति रातो गुलाबको फूल अत्यन्त लाभदायी हुने ठहर्दछ।